जम्पिङ ज्याकबाट स्टार्ट गरेँ। नानी हो, यता हेर, यता आन्टीलाई हेर, कस्तो राम्रो हो। मोबाइल लिएर कहाँ हिँडेको?
मैले हेर्नै पर्छ टिभीमा।
हेलो नमस्ते साथीहरू, यहाँहरूलाई स्वागत छ शान्तिज युट्युब च्यानलमा। साथीहरू सदा झैँ फेरि पनि मैले अर्को भ्लग लिएर आइसकेको छु। साथीहरू आज चाहिँ म मर्निङ वाक गएन साथीहरू, त्यही भएर अब शरीर पनि कति 2-3 दिन भइसक्यो मर्निङ वाक नगएको, पानी परेको पऱ्यो हुने कि बिहान, अनि त्यही भएर आज चाहिँ मेरो ज्यान एकदमै दुखेको जस्तो भइरहेको नि त। अनि म यहीँ घरमै हल्का स्ट्रेचिङ, हल्का बडीहरूलाई मुभमेन्ट गराउँछु भन्ने सोचेको छु। ल सुरु गरौँ है त साथीहरू। पहिला सुरुमा चाहिँ म स्ट्रेचिङबाट सुरु गर्छु। मेरो चाहिँ स्ट्रेचिङ चाहिँ मैले सकिसकेको छु, एकछिन रनिङ पनि गरेँ। अब चाहिँ म एक्सर्साइज सुरु, जम्पिङ ज्याकबाट स्टार्ट गरेँ। मैले एक्सर्साइज चाहिँ सबै सकिसकेको छु साथीहरू। अब सबै त हाल्न मिल्दैन नि त, त्यही भएर मैले थोरै थोरै मात्रै हालेको छु साथीहरू। तपाईँहरूलाई पनि यस्तो एक्सर्साइजको भिडियो चाहिन्छ भने कमेन्ट गर्नुहोला, म फेरि पनि बनाउने छु है साथीहरू। मैले चाहिँ एक्सर्साइज सकिसकेको छु साथीहरू। अब चाहिँ म कोठाहरू सफा गर्नेछु, रुमहरू सफा गरेर अनि त्यसपछि साथीहरू आज चाहिँ म यो इस्कुस हैन, अनि अलिकति सिमी पनि थियो हैन, पकाउनु लागेको। प्याज चाहिँ फुलिसकेको छ, अब यो हालिदिन्छु।
त यहाँ हेर्नुहोस् त, कति राम्रो नानी हो। यता हेर, यता आन्टीलाई हेर, कस्तो राम्रो हो। मोबाइल लिएर कहाँ हिँडेको? खाऊ बनाना खाऊ, खोलिदिउँ म, खोलिदिउँ। ऊ चाहिँ मेरो यतापट्टि बस्छ क्या नानु, अनि मलाई यहाँ आज बल्ल बल्ल मेरो रुममा आएको, कहिले आउँदैन थियो। खाऊ ल। साग यो अस्ति लिएको साग। तिमी आन्टीसँग डर लाग्छ हो? तिमीलाई आन्टीसँग डर लाग्छ हो? हो? साथीहरू, यो चाहिँ मसला हाल्न आँटेको, यो चाहिँ मैले बेलुकै पिसेर राखेको थिएँ, अलिकति मात्रै हाल्छु। यो चाहिँ बेलुकाको रातो कुखुराको मासु हो क्या साथीहरू। अनि यो यति धेरै उडिरहेको थियो नि त, यो इस्कुससँग कस्तो मनपर्छ मलाई, अनि त्यहीँ हालिदिन लागेको छ है। साथीहरू, यो चाहिँ दिउँसोको सिन हो, मेरो अफिसबाट देख्छ क्या। अनि मलाई पानी परिरहेको थियो झमझम, अनि मलाई कस्तो मन पर्यो, अनि थोरै मैले हालिदिएको छु है साथीहरू। पानी परेको मौसम इन्जोय गर्नुहोस् है साथीहरू। बेलुका चाहिँ मेरो दाइ भाउजूहरूले चाहिँ मलाई होइन तिजको दर खान बोलाउनु भएको थियो। अनि म हतार हतार अफिसबाट गएर चाहिँ दर खानको लागि म र मेरो बाबु अनि हामीहरू सबै, मेरो साथी, हामी सबै गएको थियौँ। उहाँ चाहिँ मलाई एकदमै माया गर्नुहुन्छ, उहाँ चाहिँ मेरो भाउजू पर्नुहुन्छ। आउनुहुन्न, उहीँ बनाइदियो अरे आएको मैले यहाँ भाउजूले। हेर्नु न यो साथीहरू, यो चाहिँ के भन्छ उयो के गाजल बनाउनु भएको, होममेड गाजल, कस्तो राम्रो हेर्नु न, यसरी बनाइँदो रहेछ है। यो चाहिँ उहाँहरूको कम्पनी छ आफ्नै, बेच्नुहुन्छ उहाँहरूले। यस्तो हुन्छ, हामीले लगाउँछ नि यो, हो त्यही गाजल हो है साथीहरू। यस्तो खालको यो गाजल यस्तो बनिन्छ, यसलाई यसरी हालेपछि अब यसको बाहिर चाहिँ लेबल लाउनुपर्छ। अनि यो हुन्छ, अनि हामीले लाउँछ। हाम्रो पाहुने चाहिँ यसको उहाँ हुनुहुन्छ, एकदमै मेहनती हुनुहुन्छ उहाँ, कति धेरै मेहनत गर्नुहुन्छ।
ल ल खोली, ल मैले खोल्दै।
यो चाहिँ दरको खाना रहेको थियो, अरू पनि धेरै परिकारहरू थियो, तर मैले यहाँ राख्नै बिर्सेछु।
सबै मिलाइ मिलाइ खिच है।
यहाँबाट चाहिँ हामी यति नाचगान गरेर घरमा 9:30 बजेतिर चाहिँ हामी घर पुगिसकेको थियौँ साथीहरू होइन। फेरि भोलि पनि उठेर आफ्नो दैनिकी जानुपर्ने हुन्छ। त एकदमै रमाइलो भयो। दाइ भाउजूलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु भिडियो मार्फत। अनि साथीहरू, हजुरहरूलाई मेरो भिडियो कस्तो लागिरहेको छ मलाई सुझावहरू दिन सक्नुहुन्छ। मेरो भिडियोमा लाइक सब्सक्राइब गरिदिनुहोस् अनि कमेन्ट पनि गरिदिनुहोस् है साथीहरू। हजुरको कमेन्टले मलाई हौसला।